देशभर चुनावको रौनक छाइरहेका बेला कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 3 स्थित बादी बस्ती भने सुनसान छ। निर्वाचनको मिति नजिकिएपछि दल तथा उम्मेद्वार मतदाता रिझाउन व्यस्त छन्। तर गरिबी, अशिक्षा, बेरोजगारी जस्ता समस्याले आक्रान्त बडुवाल टोल स्थित बादी समुदाय न राज्यको प्राथमिकतामा पर्यो न त दल र उम्मेद्वारका। झण्डै 3 दशकदेखि बसोबास रहेको यो बस्तीमा बादी समुदाय सहित अन्य समुदायका 100 बढी परिवारको बसोबास छ। भारतमुखी रोजगारी र दैनिक मजदुरी गरेर जीवन धान्दै आएका यहाँका मतदाताको आश थियो, निर्वाचनमा दल तथा उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता पत्रमा बादी समुदायलाई छुने खालका योजना तथा कार्यक्रम ल्याउनेछन्। तर त्यो आश निराशामा मात्रै परिणत भएन। भोट माग्न समेत नपुगेपछि राज्यबाट हेपिएको महसुस गरिरहेका बादी समुदाय दल तथा उम्मेद्वारसँग झन निराश देखिन्छन्।
केही कुरा बाघले र हात्तीले पनि हामीलाई राति राति भाग्नुपर्छ। नेताहरूसित पनि केही कुराहरू हामी भन्ने थियौँ। हजुर, बादी समुदायमा कोही नेताहरू पनि आउनुभयो।
भारतसँग सीमा जोडिएको यो बस्तीमा गरिबी, अशिक्षा, बेरोजगारी, हात्ती आतंक, बाढी तथा कटान, सुकुम्बासी समस्या, अवैध तस्करी र सीमा विवाद प्रमुख समस्याका रूपमा रहेका छन्। तर हरेक चुनावमा भोट माग्न पुग्ने दल तथा उम्मेद्वारहरू यसपटक घर दैलोमा नआएपछि उनीहरू आफ्ना माग राख्न नपाएकोमा दुखी छन्।
राति कहिले भागाभाग हुन्छ, कहिले खानै पाउँदैनौँ। घरको स्थिति पनि तिरपालमै बसिरहेका छौँ अहिलेसम्म। तिमीहरूको अवस्था कस्तो छ, तिम्रो बादी समुदायको के छ, कस्तो छ भने कुनै उम्मेदवार पनि नआएर हामीलाई अलिकति दुःख लाग्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार सुदूरपश्चिममा बादी समुदायको जनसंख्या 2580 जना छ भने कञ्चनपुरमा मात्रै 458 जना छन्। गरिबी, भूमिहीन र अशिक्षाका कारण उनीहरूको अवस्था दयनीय छ। यद्यपि राज्यले बादी जातिलाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति र सरकारी सेवामा आरक्षणको व्यवस्था गरेको छ। तर कमजोर आर्थिक अवस्थाका कारण उनीहरू सानै उमेरमा पढाइ छोडेर भारत जान बाध्य छन्, जसले गर्दा देशमा गणतन्त्र आए पनि उनीहरूको अवस्था भने अहिले पनि उस्तै छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।